वर्षेनी बजेट बढ्दै गए पनि कुल बजेटको अनुपात अनुसार भने शिक्षा क्षेत्रको बजेट बढ्न सकेको छैन। विकासको महत्वपूर्ण क्षेत्रप्रति सरकारले उदासीनता देखाएको भन्दै सरोकारवालाहरू चिन्तित भएका छन्।
सङ्घीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकारको साझा सूचीमा हुनुपर्छ र राज्यमा न्यूनतम चाहिँ प्राप्त गर्न पर्ने नागरिकले शिक्षा के हो त्यो सबै एक एक नासको हुनुपर्छ। शिक्षक कस्ता हुन्छन्, राज्यको मापदण्ड सबै 753वटै स्थानीय तहको न्यूनतम मापदण्ड एकै हुनुपर्छ।
सरकारले शिक्षामा गत वर्ष 1 खर्ब 16 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। यस वर्ष त्यसमा वृद्धि गरेर 1 खर्ब 26 अर्ब 78 करोड 64 लाख रुपैयाँ पुर्याइएको छ। तर कुल बजेटमा अघिल्लो वर्षभन्दा यो वर्षको बजेट 1.15%ले न्यून हो। आर्थिक वर्ष 2064-65मा मुलुकको कुल बजेटको 16.8% शिक्षामा छुट्याइएको थियो। त्यसपछि लगातार घट्दै गएको बजेट यो वर्ष आइपुग्दा 9.91%मा झरेको छ। सरकारले अन्तर्राष्ट्रिय सभा तथा सम्मेलनमा शिक्षाका लागि 20% रकम छुट्याउने प्रतिबद्धता जनाए पनि त्यसलाई पालना भने नगरेको शिक्षाविदहरूको भनाइ छ। मुलुकको शैक्षिक स्तर उकास्न कुल बजेटको 25% रकम शिक्षा क्षेत्रलाई छुट्याउनु पर्ने उनीहरूको माग छ।
शिक्षा ऐन 2028 को आठौँ संशोधनले ट्रेड युनियन अधिकार कुण्ठित गर्न खोजेकाले सो प्रावधान खारेज गर्न र विगतमा भएका सहमति अनुसारको व्यवस्था गरी नेपालको संविधान अनुसार शिक्षा ऐन निर्माण गर्ने, शिक्षा ऐन 2028लाई खारेज गरी नयाँ शिक्षा ऐन निर्माण गरिनुपर्ने।
शिक्षकहरूले शिक्षा ऐन 2028 को आठौं संशोधन खारेजीको समेत माग गरेका छन्। अपाङ्गता भएका शिक्षकलाई घरपायक मिल्ने गरी खटाउनु पर्ने र सेवा अवधि 15 वर्ष मात्र हुनुपर्ने शिक्षकहरूको माग छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति न्यौपाने, काठमाडौँ।